नमस्कार, कार्यक्रम मुभी एक्सप्रेसको आजको यो अर्को एपिसोडमा तपाईँलाई स्वागत छ दर्शकवृन्द। प्रस्तुतिका साथ म पारस पौडेल आज पनि यहाँहरूमाझ उपस्थित भइसकेको छु। सगरमाथा टेलिभिजन प्रस्तुत कार्यक्रम मुभी एक्सप्रेसभित्र हामीले नेपाली चलचित्र क्षेत्रलाई चित्रण गर्दै आइरहेका छौँ। यस अर्थमा कि नेपाली सिने क्षेत्रमा देखिएका यावत घटनाक्रमहरू, विषयवस्तु, सन्दर्भ एवं जानकारीहरू तपाईँका निमित्त आज पनि हामीले साथमा लिएर आएकै छौँ। सबैभन्दा पहिले मुभी एक्सप्रेसलाई अगाडि बढाउँ फ्राइडे रिलिज सिनेमाको प्रसङ्गबाट। गएको शुक्रबारदेखि ती तीनवटा भिन्दा भिन्दै स्वाद, शीर्षक एवं श्रेणीका चलचित्रहरू दर्शकमाझ आएका छन्। ती चलचित्रहरू अहिले दर्शक रिसाउनका निमित्त आफ्नो किसिमबाट प्रयासरत छन्। आउनुहोस् हेरौँ।
गएको शुक्रबारदेखि तीनवटा फरक स्वाद र शैलीका चलचित्रले हलमा प्रदर्शन आरम्भ गरेका छन्। मङ्गलम, हुर्रे र गाजा बाजा नामक फिल्मले एकसाथ देशभरिका हलबाट रिलिजको थालनी गरेका हुन्। त्यसो त स्वाभाविक रूपमा हल बाँडिएका छन्। सुरुमा चर्चा प्रारम्भ गरौँ मङ्गलमबाट। चलचित्र मङ्गलम युवा पुस्ताको प्रेम बोल्ने एक पारिवारिक फिल्म हो। फिल्ममा समावेश एक गीत पर्ख पर्ख मायालु रिलिज सङ्घारमा आइपुग्दा युट्युबमा 1 करोड बढी हेरिएको छ। उक्त अवसरमा रिलिज साता चलचित्र निर्माण युनिटले एक कार्यक्रमको आयोजना गरी पत्रकार तथा सञ्चारकर्मीमाझ केक काटेर सेलिब्रेसन गरेको थियो। चलचित्रमा आबद्ध दुई अग्रज कलाकार निर शाह र मिथिला शर्माको समेत कार्यक्रममा उपस्थिति रहेको थियो। 2.5 दशकदेखि फिल्म निर्माणमा सक्रिय छविराज ओझाले मङ्गलमको निर्माण गरेका हुन्। यसै फिल्म मार्फत निर्माणमा हात हालेकी अभिनेत्री शिल्पा पोखरेलले सबैको मङ्गलम होस् भन्ने चाहना व्यक्त गरिन्। यो फिल्ममा एक आज्ञाकारी बुहारी, मायालु प्रेमिका दुवै रूपमा आफूलाई दर्शकले हेर्न पाउने उनको भनाइ थियो।
मेरो हिसाबमा मङ्गलम भनेको मायाको मिठो फिलिङ्स हो। यदि यहाँ भित्रको मान्छेको लागि हामीले आफ्नो सुख खुसी त्याग गरेर अरूलाई खुसी र सुख बनाउँछौँ भने त्यही नै मङ्गलम हो। र मेरो क्यारेक्टर सौम्य शालीन केटीको भूमिकामा देख्दैछु म। यसमा हजुरहरूले मलाई प्यारी प्रेमिकाको भूमिकामा पनि देख्न सक्नुहुन्छ, आज्ञाकारी बुहारी श्रीमतीको भूमिकामा पनि देख्न सक्नुहुन्छ हजुरलाई।
आफूलाई मन परेको नपाउँदा मन दुख्छ।
तिमी मेरो मनमा छौ, छोड्न सक्छु, बिर्सिन सक्दिन।
यति सजिलै कहाँ छोड्न दिन्छु र म तिमीलाई? आँखा बिनाको आँसु, मुटु बिनाको धड्कन कल्पना गर्न सक्छौ?
नायक द्वय पुष्प खड्का र पृथ्वीराज प्रसाईले आफ्नो तर्फबाट जति सक्दो राम्रो गर्ने प्रयास भएको भन्दै बाँकी सबै दर्शकले निर्धारण गर्ने बताए। चलचित्रमा समावेश गीत पर्ख पर्ख मायालुका सर्जक हुन् दीपक शर्मा। गीतकार तथा सङ्गीतकार शर्माले एक गायकको एल्बमका लागि तयार पारिएको गीत छविराजलाई मन परेका कारण फिल्मका लागि उपलब्ध गराएको खुलासा गरे। चलचित्रका वितरक गोपाल काजी कायस्थाले छविराजले बनाएको फिल्म मल्टिप्लेक्स टार्गेट हुँदैन भनेर भ्रम सिर्जना गरिएको बताए। उनले मङ्गलम मल्टिप्लेक्स सहित राजधानीका प्राय सबै हलमा लाग्ने जानकारी दिए। छविराज प्रोडक्सनका लागि अभिनेत्री शिल्पा पोखरेल प्रस्तुत चलचित्रमा दिजेन्द्र शाक्य, साकार ओझा र ओम गुरुङको समेत लगानी रहेको छ। चलचित्रको कथा गोविन्द फुयालले लेखेका हुन्।
पर्ख पर्ख मायालु म पनि त आम्ला, रेलको झ्याला समाएर सँगै भागौँला।
यस्तै मङ्गलमसँगै प्रदर्शनमा आएको चलचित्र हुर्रे पनि साङ्गीतिक पक्षले अब्बल मान्न सकिन्छ। द यखा इन्टरटेनमेन्ट प्रस्तुत हुर्रेमा समावेश दुई गीत ठेकीमा दही र पशुपति बोलको गीत जनमानसमा प्रिय बनिसकेका छन्। चलचित्र 5 प्रमुख पात्रको सेरोफेरोमा अगाडि बढेको छ। अनुप विक्रम शाही, केकी अधिकारी, विजय बराल, अङ्कित खड्का र राजाराम पौडेल फिल्मका शीर्ष कलाकार हुन्। केकीले यो फिल्ममा एकभन्दा बढी पुरुषसँग मायाको नाटक गरेर फाइदा लिने नारीको चरित्रलाई वहन गरेकी छिन्।
मायालु, जवानी उम्लेको उम्ले छ यहाँ, जिज्ञासा मेटेर जाऊ न। आफूलाई यहाँ काखमा कस्तो सुत्न मन लागिसक्यो।
नबुझेको देख्दा पनि रिसै उठेर आउने भने।
यता राजाराम पौडेल जो वरिष्ठ हास्य कलाकार हुन्, उनी पहिलो पटक अभिनेत्रीसँग डान्स गर्दै नयाँ शैलीमा प्रस्तुत भएका छन्। अंकित र विजय नाटकमा खरिएका कलाकार हुन्। यस अर्थ पनि यी दुईको पाको अभिनयबाट दर्शकले पूर्ण मनोरञ्जन प्राप्त गर्नेमा निर्माण पक्ष ढुक्क छ। एकपछि अर्को फिल्म मार्फत दर्शक समक्ष आइरहेका अनुविक्रमले समेत हुर्रेबाट ठूलो अपेक्षा लिएका छन्। कमेडी जनराको हुर्रेलाई यम थापाले लेखन तथा निर्देशन गरेका हुन्। यम फिल्म निर्देशनमा भन्दा लेखनमा सफल मानिन्छन्। दावा शेर्पा, सोनम लामा र छिरिङ दोर्जे निर्मित फिल्मलाई शिव ढकालले छायाङ्कन गरेका हुन्। चलचित्रको गीतमा सङ्गीत अहिलेका चल्तीका सङ्गीतकार कालीप्रसाद बाँसकोटा र राजन राज शिवाकोटीले भरेका छन्।
सिन्कामा सिधा बिग्रेको निन्द्रा कलेजै पड्केला, कलेजै पड्केला, कलेजै पड्केला।
अब लागौँ गाजा बाजातर्फ। निर्माण समयदेखि नै विवादमा तानिएको यो फिल्मले सेन्सर बोर्डबाट एडल्ट सर्टिफिकेट पाएको छ। अब यो फिल्म 16 वर्षभन्दा कम उमेर समूहका दर्शकले हेर्न पाउने छैनन्। चलचित्रमा समावेश केही दृश्य अनि संवादका कारण एडल्ट सर्टिफिकेट दिइएको पाइएको छ।
ओए, ऊ त्यो घरको च्वाक छम्माको नाम के हो बे?
खै हामीले त पुतली भनेर चिन्छौँ।
नाम पत्ता लगा न बे, फेसबुकमा एड गर्नुपर्छ।
यसअघि मञ्जरी र मालतीको भट्टी नामक फिल्म निर्देशन गरेका गणेश देव पाण्डेले गाजा बाजाको लेखन तथा निर्देशन गरेका हुन्। चलचित्रमा अनुपम शर्मा, सुशील सिटौला, वर्षा शिवाकोटी, रबिन थापाको मुख्य भूमिका छ। त्यसो त वर्षा अर्को फिल्मको सुटिङका कारण यो फिल्मको प्रचार प्रसारमा कहीँ कतै हिँड्न पाइनन्।
यो हो बे हाम्रो देशको प्रधानमन्त्री।
निर्देशकले दुई कलाकार अनुपम र सुशीललाई च्यापेर रिलिज सङ्घारमा मोफसल यात्रा समेत गरेका थिए।
त्यो नेपाली गाडी चढेर पपुलर भएको वाला होइन र? देशको घरको काम गर्ने आइमाई र हाम्रो देशको प्रधानमन्त्री चेन्ज भएको थाहै हुन्न बे।
जे होस् फिल्म हलमा लागि नै सकेको छ र कुन फिल्म हेर्ने त्यो रोजाइ दर्शकमा निहित छ। गोमा विष्ट र दिपेन्द्र रेग्मीले यो चलचित्रको संयुक्त रूपमा निर्माण गरेका हुन्।
मुजी, यहाँ नजिकै कसैले अक्खा माल खाँदैछ।
टाइटलकै कारण फिल्म लामो समयपछि प्रदर्शनमा आएको हो।
सोच न, गल्छीको म्याङ्गो फ्लेभरको लट्टा परेको मिठो गाँजा, कति मजा आउँछ।
कार्यक्रमको पहिलो सौगात स्वरूप हामीले तपाईँमा प्रस्तुत गर्यौं गएको शुक्रबारदेखि सँगसँगै रिलिजको थालनी गरेका ती तीनवटा फिल्मको प्रसङ्गबाट। यी ती तीनवटा फिल्मले अन्तत के कस्तो नतिजा हासिल गर्ने हुन् यसको लागि भने अब केही समय कुर्नुपर्छ दर्शकवृन्द। अहिले नै यसो उसो भनिहाल्नु त्यति सान्दर्भिक नहोला। अबलाई भने आगामी चैत 2 गतेतिर यहाँहरूको ध्यान आकृष्ट गराउन चाहन्छु। हो, आगामी चैत महिनाको पहिलो शुक्रबारदेखि केही चलचित्रहरू दर्शकमाझ आउने भएका छन्। हामीले ती चलचित्रको विषयमा अब चर्चा गर्दैछौँ। आउनुहोस् हेरिहालौँ।
निर्माण सम्पन्न भएको लामो समय पश्चात चलचित्र डेस्टिनेसन काठमाडौँ रिलिजमा आउने पक्का भएको छ। आगामी चैत्र 2 लाई रिलिज मिति तोकिएको यो फिल्मलाई स्वर्गीय निर्देशक दीपक रायमाझीले निर्देशन गरेका हुन्। जनपुकार मिडिया हाउसका लागि शरद अधिकारी निर्मित फिल्मले नेपालको पर्यटकीय सम्भावना र राजनीति परिवेशले पारेको प्रभावलाई उठान गरेको छ। यो फिल्म विदेशका विभिन्न ठाउँमा प्रदर्शन गरिसकिएको छ। निर्देशक रायमाझीको निधनपछि अर्का निर्देशक मधुसूदन भट्टराईको कार्यकारी निर्देशनमा यो फिल्मको काम पूरा गरिएको थियो। चलचित्रमा दिलीप रायमाझी, झरना थापा, सहारा माओबे, केशव भट्टराई लगायतको अभिनय रहेको छ। कुनै समय दिलीप र झरनाको फिल्म क्षेत्रमा दबदबा थियो। यो जोडीलाई लामो समयपछि दर्शकले यसै फिल्म मार्फत हेर्ने मौका पाएका छन्। पछिल्लो समय भने दिलीप फिल्म खेलिरहेका छैनन्। उनी एक रियालिटी सोमा जजको रूपमा देखिँदैछन्। झरना पनि निर्देशनतिर होमिएकी छिन्। डेस्टिनेसन काठमाडौँलाई सौरभ लामा र राजु थापाले छायाङ्कन गरेका हुन्। निर्माण सम्पन्न भएको लामो समयपछि अन्ततः चलचित्र इन्काउन्टर गल्ली रिलिजमा आउने भएको छ। यसअघि गल्ली नामाकरण गरिए पनि टाइटल केही परिमार्जित गर्दै निर्माण युनिटले चलचित्र चैत्र 2बाट प्रदर्शनमा ल्याउने तयारी गरेको हो। खुसी फिल्म्स प्रडक्सनका लागि राजन चौलागाईले यो फिल्मको निर्माण गरेका हुन्। यस फिल्ममा गजित विष्ट, श्वेता भट्टराई, नन्दु श्रीवास्तव, ध्रुव कोइराला, नवराज राउत, लक्ष्मण जोशी, राजन चौलागाई, पुष्करजङ थापा आदि कलाकारको अभिनय रहेको छ। चलचित्रलाई लिएर निर्माता राजन यस्तो बताउँछन्।
यो चलचित्र गल्ली भनेको चाहिँ एकदम समसामयिक घटेको घटनाहरूलाई चाहिँ मेन आधारित मानेरै बनाएको निर्माण गरिएको चलचित्र हो। यसले चाहिँ दर्शक माझहरू चाहिँ राम्रै सन्देश छर्छ भन्ने चाहिँ मलाई 100% विश्वास बोकेर पनि अगाडि बढिरहेकै छु।
एक्सन प्रधान यो चलचित्रबाट आशावादी छन् निर्माता राजन। उनले चलचित्र सबै वर्ग र समुदायका लागि पूर्ण मनोरञ्जनात्मक बनेको बताएका छन्।
प्लिज एकचोटि सबैजनाले हेरिदिनु होला। नेपाली मुभी हो र राम्रो एक्सन मुभी हो र भने जस्तो छ र उहाँहरूले सोचे जस्तो छ।
र दर्शकहरूले चाहे जस्तो चाहिँ पस्किन सक्छु भन्ने चाहिँ अभिलाषा बोकेर अहिलेसम्म रिलिजको तयारीमै छु र अब हुन्छ पनि र गर्छु।
यो चलचित्रलाई NR घिमिरेले निर्देशन गरेका हुन्।
आउनुहोस्, यहाँलाई फेरि पनि स्वागत छ। प्रस्तुति मुभी एक्सप्रेसको साथमा हुनुहुन्छ। सगरमाथा टेलिभिजनमा तपाईँ यो कार्यक्रम हेर्न सक्नुहुन्छ। कार्यक्रमभित्र हामीले नेपाली चलचित्र क्षेत्रलाई समेट्दै आइरहेका छौँ। नेपाली चलचित्र हाम्रो चलचित्र हो र नेपाली चलचित्रको विकास, श्रीवृद्धि र सम्वर्धन हाम्रो चासो हुनु स्वाभाविक नै हो।
यति बेला फिल्म प्रचार प्रसारलाई व्यापक बनाउने उद्देश्यले 17 गते युनिट नेपालका विभिन्न 7 प्रमुख सहरहरूमा पुगिरहेको छ। मह 17 गते यात्रा 2074 नाम दिएर कलाकारहरू हरिवंश आचार्य, दिपाश्री निरौला, किरण केसी, शिवहरि पौडेल, पल शाह, आँचल शर्मा र गायिका जुनु रिजाल दर्शकलाई मनोरञ्जन दिन निस्किएका छन्। फागुन 23बाट यात्रा प्रारम्भ गरिएको हो। पहिलो दिन यो टिम हेटौँडा पुगेको थियो। फागुन 23देखि 30 गतेसम्म जारी रहने यात्रामा स्थानीय दर्शकलाई फिल्मको बारेमा जानकारी दिँदै नृत्य, कमेडी तथा गायनबाट मनोरञ्जन दिने तयारी रहेको छ। यो युनिट 23 गते हेटौँडा, 24 गते नारायणगढ, 25 गते बुटोल, 26 गते पोखरा जानेछ। यस्तै पोखरा पश्चात युनिट 28 गते बिर्तामोड हानिनेछ। 29 गते दमक र 30 गते इटहरी हुँदै टोली काठमाडौँ फर्कनेछ। चलचित्र आगामी चैत्र 9 गते रिलिज हुँदैछ। प्रदीप भट्टराईको निर्देशनमा तयार फिल्म सिचुएसनल कमेडीमा आधारित छ। सार्वजनिक पब्लिसिटी म्याटरले दर्शकमा थप कौतूहलता जगाएको छ भने मल्टी स्टारले भरिएको फिल्मले व्यापारिक रूपमा समेत रेकर्ड ब्रेक गर्न सक्छ भन्ने अनुमान गरिएको छ। चलचित्रमा मदन कृष्ण श्रेष्ठ, हरिवंश आचार्य, दीपकराज गिरी, दिपाश्री निरौला, प्रियङ्का कार्की, पल शाह, आँचल शर्मा लगायतको प्रमुख भूमिका छ।
अबलाई गत साताको विषयमा चर्चा गरौँ। यस मानेमा कि गत साता खास गरिकन राजधानी केन्द्रित रहेर चलचित्र सम्बन्धी के कस्ता कार्यक्रम एवं गतिविधिहरू सम्पन्न भए त आउनुहोस् चेक गरौँ।
कलाकार सन्जोग राणा र पूर्णिमा लामा अभिनीत चलचित्र हिरोजको ट्रेलर रिलिज गरिएको छ। आइतबार राजधानीमा रहेको क्युज हलमा पत्रकार सम्मेलन गरी फिल्मको ट्रेलर सहित 4वटा गीत सार्वजनिक गरिएको हो। लामो समयपछि यसै फिल्म मार्फत अभिनेत्री करिश्मा मानन्दरको समेत अभिनय दर्शकले हेर्न पाउने भएका छन्। समारोहमा करिश्मा मुख्य आकर्षणको रूपमा रहिन्। चलचित्रमा रहेका अन्य हिरोज मध्ये आफू पनि एक हिरो रहेको उनको भनाइ थियो। चलचित्रमा निर्मात्रीको समेत भूमिका वहन गरेकी कलाकार पूर्णिमा लामाले फिल्म बनाउँदाको दुःख स्मरण गर्दै जाँदा आफूलाई सम्हाल्न सकिनन् र आँसुको धारा बगाइन्। पूर्णिमाले आफू नयाँ भएकै कारण धेरैबाट सोचे जस्तो सहयोग नमिलेको भनाइ राखिन्।
आज मेरो जुन मुभीको गुरु हुनुहुन्छ उहाँ आउनु भएन, म स्ट्रङ छु है, सरी माग्न चाहन्छु। मैले धेरै दुःख गरेको छु यो मुभीमा।
महालक्ष्मी फिल्म्स प्रस्तुत हिरोजमा करिश्मा मानन्दर, जयकिशन बस्नेत, सन्जोग राणा, पूर्णिमा लामा, दिनेश डीसी, मुकेश ढकाल लगायतको अभिनय रहेको छ। शिव ढकाल र रामशरण उप्रेतीको छायाङ्कन रहेको फिल्ममा स्वयं कलाकार सन्जोगको कथा समावेश छ। युवराज लामा, the plum group र सन्जोग राणा फिल्मका निर्माता हुन्। हिरोजलाई एनबी महर्जनले निर्देशन गरेका हुन्। एक्सन प्रधान यो चलचित्र आउँदो चैत्र 23 गतेबाट देशभरका सिनेमाघरमा एकसाथ रिलिज हुँदैछ। युवा स्टार प्रदीप खड्का स्टारर चलचित्र लिलीबिलीको अफिसियल ट्रेलर सार्वजनिक गरिएको छ। मंगलबार राजधानीमा आयोजित एक कार्यक्रमका बीच फिल्मको ट्रेलर रिलिज गरिएको हो। यसअघि प्रेम गीत र प्रेम गीत 2 चलचित्रबाट आफ्नो छुट्टै क्रेज बनाएका नायक प्रदीप लिलीबिलीबाट सफलतामा ह्याट्रिक गर्ने दाउमा छन्। युकेमा खिचिएको फिल्मको साङ्गीतिक पक्ष अब्बल मान्न सकिन्छ। सार्वजनिक ट्रेलरमा प्रदीप एक लभर बोयको भूमिकामा रहेको कुरा सहजै पत्ता लगाउन सकिन्छ। कतिपय ठाउँमा प्रेमगीत 2 को आवाज समेत दर्शकले महसुस गर्न सक्छन् यो ट्रेलर हेरेपछि। त्यसो त समारोहमा उनले पत्रकारबाट आएका प्रश्नमाथि जवाब दिएका थिए। चुजी प्रदीपले यो फिल्म गर्दा एकदमै रमाइलो अनुभव गरेको सुनाए। उनको अपोजिटमा नायिका जसिता गुरुङलाई पाउन सकिन्छ। यसै फिल्म मार्फत जसिताले रजतपटमा डेब्यू गरेकी हुन्। उनले चर्चित नायक प्रदीपसँग एकसाथ काम गर्दा छुट्टै अनुभव सँगालेको बताइन्। भोलिका दिनमा प्रदीपको नामले भन्दा आफ्नै कामले चिनिने मन रहेको उनको भनाइ थियो। लिड रोलमा यी दुई रहे पनि फिल्ममा प्रियङ्का कार्की, अनुप विक्रम शाही र सबिन श्रेष्ठको समेत अभिनय रहेको छ।
ट्रेलरमा भने प्रियङ्कालाई खासै स्थान दिएको छैन। अभिनेता अनुपको एङ्ग्री लुक्स केही खास लाग्न सक्छ। सुटिङमा व्यस्त रहेका कारण अनुप र प्रियङ्का भने अनुपस्थित थिए। चलचित्रलाई मिलन चाम्सले निर्देशन गरेका हुन्। यी निर्देशक यतिबेला आफू निर्देशित फिल्म क्रमशः रिलिज भएका कारण व्यावसायिक मारमा परेका छन्। मिलनले टाइटल उप भने खासै बोल्न चाहेनन्। लिली बिलीलाई सुदीप खड्का र गोविन्द साईले संयुक्त रूपमा मिलेर निर्माण गरेका हुन्। नयाँ वर्ष 2075लाई लक्षित गर्दै रिलिजमा आउन लागेको यो फिल्मको पोस्ट प्रोडक्सनको काम यतिबेला द्रुत गतिमा चलिरहेको छ। ब्ल्याक नामक चलचित्रमा समावेश पहिलो गीत रिलिज गरिएको छ। बिहिबार राजधानीमा पत्रकार सम्मेलन गरी फिल्मको गीत सार्वजनिक गरिएको हो। चङ्गा जस्तै बोलको गीतमा प्रतीक पौडेलको शब्द, सङ्गीत तथा स्वर रहेको छ। अभिनेता आकाश आँचल शर्माको मुख्य भूमिका रहेको यो फिल्मलाई प्रदीप श्रेष्ठले निर्देशन गरेका हुन्। मौनता श्रेष्ठको लेखन रहेको फिल्मलाई रामशरण उप्रेतीले खिचेका हुन्। चलचित्रमा आसमा पाण्डेको लगानी रहेको छ। 40 वर्ष पहिलेको कथालाई पर्दामा उतारिएको चलचित्र पञ्चायतको रेड कार्पेट प्रिमियर सोमा शीर्षस्थ दलका नेता झलनाथ खनालदेखि पुष्पकमल दाहाल प्रचण्डसम्म सहभागी भएका छन्। शुक्रबार राजधानीमा रहेको कुमारी सिनेमाघरमा फिल्मको रेड कार्पेट सो गरिएको थियो, जहाँ एमालेका वरिष्ठ नेता झलनाथ खनाल, युवा नेता योगेश भट्टराईदेखि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, वर्षमान पुन, जनार्दन शर्मा, सभामुख ओन्सरी घरती लगायतका राजनीतिक दलका विशिष्ट नेताले 2 घण्टा लामो फिल्मलाई पर्दामा निहालेका थिए। उक्त प्रिमियरमा फिल्मका शीर्ष कलाकार सरोज खनाल, निता ढुङ्गाना, जानवी बस्नेत, गणेश गिरी क्यारेक्टरकै भेषमा उपस्थित भएका थिए। चैत्र 2 गतेबाट देशभरिका सिनेमाघरमा प्रदर्शनमा आउने यो फिल्मलाई शिवम अधिकारीले लेखन तथा निर्देशन गरेका हुन्। गणेश गिरी प्रस्तुत चलचित्रमा रवि अधिकारी र सुशान्त श्रेष्ठको लगानी रहेको छ। ब्रेकअप नाम दिएर चलचित्र निर्माणको घोषणा गरिएको छ। शुक्रबार राजधानीमा पत्रकार सम्मेलन गरी फिल्मको औपचारिक निर्माण घोषणा गरिएको हो। चलचित्रमा आशीर्मान देशराज जोशी, शिल्पा मास्के र इच्छा कार्कीको शीर्ष रोल रहनेछ। प्रेमकथामा कमेडीको मिसआउट हुने यो फिल्मको छायाङ्कन चैत्रदेखि प्रारम्भ गरिनेछ। भदौलाई रिलिज लक्षित गरिएको यो चलचित्र पोखरा र अस्ट्रेलियाको सिडनीमा छायाङ्कन गरिनेछ। चलचित्रलाई युवा निर्देशक हेमराज विशीले निर्देशन गर्नेछन्। फिल्मका निर्माता रोहित अधिकारी हुन्। यी तीन कलाकारको अलावा चलचित्रमा रेमनदास श्रेष्ठ र सलोन बस्नेतको समेत मुख्य भूमिका रहनेछ। चलचित्र केही समय पहिले निर्माण गरिने भनिए तापनि वर्कआउट नपुगेकोले बल्ल सुरु गर्न लागि निर्माण पक्षले जनाएको छ। चलचित्र भैरेको पहिलो भिडियो गीत रिलिज गरिएको छ। शुक्रबार राजधानीमा पत्रकार सम्मेलन गरी फिल्मको गीत सार्वजनिक गरिएको हो। बसन्त सापकोटाको शब्द, सङ्गीत तथा स्वर समावेश सान्नानीलाई भेट्न आउँदा बोलको गीतमा मेलिना राई र यम बरालको समेत आवाज रहेको छ। लोक फ्लेभरको डान्सिङ नम्बरमा अभिनेत्री वर्षा शिवाकोटी, कलाकार विक्रान्त बस्नेत र बुद्धि तामाङ फिचर भएका छन्। अहिलेसम्मकै धेरै कोरस राखिएर तयार पारिएको गीतको भिडियो निकै कलात्मक बनेको छ। कविराज गहतराजको कोरियोग्राफी रहेको भिडियो निकै आकर्षक लाग्न सक्छ। चलचित्रलाई पुराना तथा पाका लेखक निर्देशक एभरेस्ट सूर्य बोहराले निर्देशन गरेका हुन्। आगामी जेठलाई प्रदर्शन तय गरिएको यस फिल्ममा दयाहाङ राई, सुरक्षा पन्त, विक्रान्त बस्नेत, बुद्धि तामाङ, वर्षा शिवाकोटी, सुनिल थापा लगायतका कलाकारले प्रमुख भूमिका निभाएका छन्। पुरुषोत्तम प्रधानले खिचेको फिल्ममा प्रेमप्रसाद पौडेल र देवी माया अधिकारीको लगानी रहेको छ।
हवस् त, यी र यस्तै सामग्रीहरू सँगसँगै प्रस्तुति मुभी एक्सप्रेसको हामीहरू करिब करिब अन्त्यतिर आइपुगिसकेका छौँ। अहिलेसम्म हामीले हेरेर साथ दिनुभयो, यसको लागि हामी यहाँहरूप्रति हार्दिक कृतज्ञ छौँ। जाँदै आगामी चैत 30 रिलिज फिल्म नेप्टेको एउटा गीत यहाँहरूमाझ राख्न चाहन्छु। चलचित्र नेप्टेलाई कलाकार रोहित रुम्बाले प्रस्तुत गरेका हुन् र उनी स्वयं चलचित्रमा अभिनय समेत गरेका छन्। यसै चलचित्रको एउटा रमाइलो गीत यहाँहरूमाझ राख्दै प्रस्तुति मुभी एक्सप्रेसको यो दौडबाट म लगायत हाम्रो सिङ्गो टिमलाई आज्ञा दिनुहोस्। नमस्कार। तर यहाँहरू भने हेर्दै रहनुहोला सगरमाथा टेलिभिजन।
सुपारी काँचो ख्याल होइन साँचो, घरमा छ एउटी बुहारीको खाँचो।